जेरो अरे यो चाहिँ
त्यो आम्दो खाप्से।
आमामामा। सबै भक्तजनहरूले चाहिँ बाहिरबाट आज दर्शन गरेर रहेछ होइन। हामी त्यही लाइनमा पुग्यौँ, किनकि आज बन्द रहेछ। क्या स्वाइँ भएको बाँगा कि नभएछ?
एकदम भएको।
ल बस्नु। ल बाबा।
भरे भर्ती ल्याएर त्यो के पो त्यो सुगरमा खाने आलु त्यो मदिसेको दोकानतिर पनि पाउँछ हौ। त्यहाँदेखि 1 किलो ल्याएर पनि दिन्छ।
सुगरको आलु हौ, सुगर आलु। ल बाबा हामी गयौँ ल। नमस्कार, म प्रणय, तपाईँहरूलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा है। र म बिहानैदेखि आएको छु र तपाईँहरूलाई पहिलाचोटि त दीपावलीको पावन अवसरमा हजुरहरूलाई म प्रणयबाट धेरै धेरै शुभकामना, शुभेच्छा, शुभकामना। तपाईँहरूको घर दैलोमा लक्ष्मी माताले बास गरून् अनि आशीर्वाद दिउन् अनि तपाईँहरूको घर दैलोमा, तपाईँहरूको घर घरमा सुख समृद्धिले भरिरहन् भन्ने म यहाँबाट कामना गर्दछु म प्रणयबाट होइन। र तपाईँहरूलाई ह्याप्पी दीपावली। र आज विशेष चाहिँ म अलिक सन्चो छुइनँ, फेरि बिरामी बिरामी जस्तो अवस्थामा छु। र आज म जाँदैछु दार्जिलिङ ताराधाम अनि दार्जिलिङ कतिवटा जग्गा घुम्नेछु अनि तपाईँहरूको समक्ष त्यो सबै लिएर आइरहेको छु, आउनेछु भन्दै है, यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नुहोला। लाग्यौँ ल। अच्छा, ओके ओके। ल आइसीलाई छिटो जा भनिदिनुहोस् न। आइसी ल तल छ छिटो जा भनिदिनुहोस् ल। आइसी त रमेशकै गाडीमा जाने अरे त। आइसी भान्जी। तँ के गरेको? हँ? अल्छी लागेन पढ्नु? बो हाम्रो प्रसादलाई त बिहानैदेखि फोन खेला खेला उठेर गएको। कस्तो यसलाई त पढ्नु लाउँदो रहेछ नि बिहानै उठेर, छ्या अल्छी लाग्दैन मलाई देखेर। ठिक छ। यता त समर अरेस नि। हाम्रो त प्रसादले त बिहान उठेर गेम पो खेल्यो। एक चरण गेम खेलिकन चाहिँ अहिले भर्खर उठिकन चाहिँ बजार गएको। त्यो पनि एक मग दुध बिस्कुटको ओछ्यानमै पुऱ्याइदिकन उठाएको। छट कहाँ त्यसो तल जस्तो बिहानै उठाएर चिसोमा पढाउँछ हाम्रो प्रसादलाई। स्याहार्दैछ भने सेट्टी छ, स्याहार्दिनँ फुल्छ तर। हेर्नु। आमामामा गाडीको चाहिँ हल्लै बेसी नि त है बिच्चाको। अब सबैजना रेडी भएछ। अब गाडी चाहिँ यही हो, सुकिया जाने हामी। यसमा चढेर चाहिँ सुकिया स्वाइँ भएको बाँगा कि नभएछ?
एकदम भएको।
ल बस्नु, ल बसौँ बसौँ बसौँ। हजुर, अब दिवालीको यो एकदम जडाजड अब एउटा पावन अवसरमा हो, हाम्रो फुपा पनि हुनुहुन्छ एक्स आर्मी। आमामामामा। लु फुपाले यस शुभकामना दिनु पर्यो दिवालीको।
2024 सालको जसोतसो बितेर गए तापनि, दुःख साथ बितेर गए तापनि म बुढोको तर्फबाट प्रत्येक हाम्रो गोर्खा समुदायलाई मेरो तर्फबाट हार्दिक शुभकामना छ। आउने समयमा भगवान्ले एकदमै राम्रो गरून् भन्ने म प्रार्थना गर्छु। धन्यवाद।
हुन्छ, धन्यवाद हाम्रो फुपालाई एकदम एकदम एकदम। मेरो बजारै हुन्छ बाँगा कि? हुन्छ, तर हामी तारा मन्दिर झर्छौँ। होइन, जाँदा त भइहाल्छ हामीसँग कि। त्यहाँबाट यो त गइहाल्छ।
नम्बर पनि हातमा लेखिरहेको छु।
गएको बढी ल। बढी। गएको ल।
ल।
घुमाएर आइहाल्छ बन्दीका, ऊ गाडी आइहाल्छ घुमाएर। र अहिले चाहिँ हामी ठ्याक्कै चाहिँ सुकिया स्ट्यान्डमा छु होइन। अब गाडी घुमिसकेको छ, त्यसमा चढेर हामी सिधा जान्छौँ तारा मन्दिर। र आज सुकियामा के प्रोग्राम रहेछ, सायदै स्ट्यान्डहरू मजाको लागिरहेको रहेछ होइन। दीपावलीको एकदमै दामी भएर यतो जाँदैनस्?
Okay,
okay okay, bye bye. Okay okay, bye bye. लौ बन्द क्या, आउन जाउँ, गाडी आयो नि त लु।
त काका ससुरा ससुरा भन्दैन नि।
अहिले चाहिँ हामी ठ्याक्कै तारादेवी मन्दिर अथवा यता भित्र बसमा आएको थियौँ होइन, सायदै बन्द रहेको रहेछ र बाहिरबाट नै दर्शन गरेर चाहिँ फर्किनु पर्ला जस्तो छ। सो बोरिङ भयो चाहिँ, जे सोचेर थिएँ त्यो चाहिँ भएन आज क्या। अहिले चाहिँ हामी तारा मन्दिरमा जाँदैछौँ क्या। आज चाहिँ बन्द रहेछ, अब जे होस् बाहिरबाट दर्शन गरेर चाहिँ फर्किने। ल मजाले दर्शन गरौँ ल, बिस्तारै हतार नगरी गरौँ ल। ल बाहिर त खोइ यति गरौँ न, एकछिन टर्न बाई टर्न जाउँ न। अब हामी मान्छेहरूको भिडहरू ऊ तल्लोपट्टि गर्दा मन दर्शन। सबै भक्तजनहरूले चाहिँ बाहिरबाट आज दर्शन गर्दो रहेछ होइन। हामी त्यही लाइनमा पुग्यौँ किनकि आज बन्द रहेछ। र अब जे होस्, अब जे हो बाहिरबाट पनि हामीले दर्शन गर्न पायौँ, राम्रो भगवान्को कुरा। अब चाहिँ हामी लाग्यौँ फेरि घरैतिर, फेरि बजार जान्छौँ, बजारदेखि फेरि हामी फर्केर घर जानेछौँ। आज भक्त चाहिँ थुप्रै एक्चुली श्रद्धालुहरू बाहिरैबाट दर्शन भएछ। अब सबैजना आफ्नो आफ्नो घरतिर जाँदैछ, हामी अब घरतिर जाँदैछौँ। जे होस् बिसौँ हो नि तर है बन्दीका हो, पैसा चढाएको त नानीहरू प्रबनलाई प्रसादलाई दिन लगाउँ त शान्ति हो। यहाँ दुई प्लेट they, 10 रुपियाँ ना माग्नेहरू दिएन, 10 10 रुपियाँ, 10 10 रुपिस they.
त्यहाँ।
लु जाउँ। के पनि छोडिएन है, गाडी पर्खिनु पऱ्यो फेरि बजार जाने। फेरि अब हामी चाहिँ लाग्यो बजारतिर, त्यहाँबाट फेरि फर्किनेछौँ हामी।
एकछिन टाढो गर्नु पर्ने भन।
अहिले चाहिँ हामी बजार आइपुगेको छौँ होइन। अब फेरि अब बजारमा आएर यहाँनिर कतिवटा काम छ, त्यो गरेर चाहिँ दबाईहरू किन्नुपर्ने छ, त्यो किनेर चाहिँ फेरि हामी फर्किन्छौँ होइन। अनि मैला जला यहाँ, आमामामा यो कहिले जल्नु? हट। सबै बजारमा चाहिँ अहिले चाहिँ फुलको बजार भइरहेको रहेछ, दामी एकदम राम्रो।
आज यहाँ गोर्खे हाट भन्दैछ होइन। गोर्खे हाटमा चाहिँ दामी दामी हतियारहरू पनि रहेछ, खुकुरीहरू, आमामामा खुकुरीहरू रहेछ हो, फुलहरू रहेछ। सबैजना आफ्नो आफ्नो जातीय पोसाकमा बस्दो रहेछ है। हेर्नुहोस् है, आज प्रायः फुलैको बजार रहेछ। यो चाहिँ के हो दिदी?
यो जेरो भन्छ, चामलले बनाएको यो।
खाप्से जस्तो हो,
सिक्किमिस खाप्से हो यो।
जेरो अरे। यो चाहिँ
त्यो आम्दो खाप्से।
आमामामा। खानुपर्छ। लाल पत्ता
राम्रो नि अन्त, हेर न, सजिलो।
दामी खालको बन्दैछ। गोर्खे हाट एकदम डरलाग्दो तरिकाले हुँदो रहेछ। यता चाहिँ गोर्खे हाट ठ्याक्कै। र आज चाहिँ अब यहाँनिर होइन आफ्नो वेशभूषामा चाहिँ प्रायः मान्छे देखिँदो रहेछ। हेर्नुहोस्, आज चाहिँ फुलको बर्सात छ दार्जिलिङमा, किनकि आज दीपावली हो। अनि तपाईँहरूलाई मैले बिहानै भनिसकेको छु, आज ह्याप्पी दिवाली पनि भनिसकेको छु होइन। आज चाहिँ दामी भइरहेको छ, आज फुलको बर्सात भइरहेछ गोर्खे हाटमा पनि। हेर्नुहोस् त। अहिले चाहिँ म फेरि हामी चाहिँ सुकिया आइसकेको छौँ होइन, लट्री लाने अरे एउटा।
1 बजीको लास्ट उक्लेको 30को।
अहिले चाहिँ अब सुकियाको स्ट्यान्डमा छु कि अब झरौँ होला भनेको गाडी पनि भरेको छैन रहेछ, तिनजना मात्रै छौँ यत्रो ठुलो गाडीमा। अब हेरौँ को को हुन्छ, एकछिन पर्खौँ। र अब चाहिँ युट्युबबाट पनि बिदा लिने बेला भयो होइन। आजको युट्युब तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनु भन्दै यो गोर्खे छोरो बिदा लिन चाहन्छ। धन्यवाद।